मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ। परसाईलाई अदालत लगियो, 10 दिन हिरासतमा राख्न अनुमति मागिने। दुर्गा परसाई किन समातिए, यस विषयमा विस्तृत जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता। गुटेरेससँग ओलीको प्रतिबद्धता, संक्रमणकालीन न्याय सम्बन्धी ऐनको सहज कार्यान्वयन गर्छौं। रविलाई कारबाही गर्नुपर्छ, हाम्रा नेता धनराजमाथि पनि अनुसन्धान हुनुपर्छ। नेपाली कांग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानको भनाई। जनमोर्चाको आरोप, रवि लामिछानेलाई जोगाउने गरी सहकारी छानबिन प्रतिवेदन बनाइयो। भ्रष्टाचार विरुद्धको अभियानलाई निस्तेज पार्न ओली सरकारले सारा तागत लगाइराखेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाको जिकिर। मुलुकको विकासलाई केन्द्रमा राखेर काम गरिरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। संविधान संशोधनका लागि उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग बनाउनु पर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। व्यवस्थित र स्वच्छ सहर बनाउँछौं, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। न्यू रोडमा फुटपाथ विस्तारको काम अन्तिम चरणमा। मुआब्जा नपाएको भन्दै 105 दिनदेखि अनसनमा अनवर अन्सारी। आदिवासी ज्ञानले बाढी सम्बन्धी पूर्व सूचना दिन सकिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणमा राप्रपा पनि सहभागी। यस वर्ष हिले दशैं हुने सम्भावना रहेको मौसमविदहरूको पूर्वानुमान। मनसुन बहिर्गमनको तत्काल सम्भावना देखिएन। धनगढी विमानस्थलमा ढलेर एकजनाको मृत्यु। आइतबार बैंकिङ समूहको उच्च वृद्धिले सेयर बजार दोहोरो अङ्कमा बढ्यो। नेप्से परिसूचक 2588 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा इरानको कोइला खानीमा विस्फोट, 30 जनाको मृत्यु। पाकिस्तान भिडन्तमा 6 सैनिक र 12 आतंककारी मारिए। इरानद्वारा सैन्य परेडमा स्वदेशी मिसाइल र ड्रोन अनावरण। खेलखबरमा क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पुनरावेदन दिने महान्यायाधिवक्ता कार्यालयको निर्णय। नेपालले आइसिसी विश्वकप लिग 2 मा आज घरेलु टोली क्यानाडासँग खेल्दै। एनपीएलमा खेलाडीले आफ्नो ग्रेड आफै रोज्न पाउने। र एसियन च्याम्पियनसिपमा एरिकाले जितिन् रजत, फाइनलमा भियतनामी खेलाडीसँग पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ सम्बन्धी प्रसंगबाट। मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी भएपछि प्रहरीले भक्तपुरबाट परसाईलाई पक्राउ गरेको हो। साइबर ब्युरोबाट खटिएको टोलीले र जिल्ला प्रहरी परिसर भक्तपुरको सहयोगमा परसाईलाई पक्राउ गरेको साइबर ब्युरोका प्रमुख डीआईजी नवीनन्द अर्यालले जानकारी दिए। परसाईलाई पक्राउ गर्न प्रहरी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 कमेरोटार स्थित उनकै घरमा गएको थियो। घरको गेट नै नखोलेपछि कम्पाउन्ड नागेर भित्र प्रवेश गरेर प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। साइबर ब्युरोमा उनी विरुद्ध जाहेरी परेपछि जिल्ला अदालत काठमाडौँले परसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा परसाईलाई प्रहरीले आइतबार नै अदालतमा हाजिर गराएको छ। भक्तपुर स्थित घरबाट पक्राउ परेका परसाईलाई आइतबार नै अदालतमा हाजिर गराएर थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति लिने तयारी प्रहरीले गरेको हो। प्रहरीको साइबर ब्युरोका प्रमुख डीआईजी नबिन्द अर्यालले परसाईलाई आइतबार नै अदालतमा उपस्थित गराउन लागि बताए। प्रहरीका अनुसार उनलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग्ने तयारी छ। सरकारी वकिलको कार्यालयका प्रमुख सन्देश श्रेष्ठले भने, हामीले 10 दिन हिरासतमा राख्न अनुमति मागेका छौं। अदालतले कति दिन्छ त्यस बेलै थाहा हुन्छ। ब्युरोमा गएर एकजना महिलाले आफ्नो चरित्र हत्या भएको भन्दै परसाई विरुद्ध उजुरी दिएकी थिइन्। त्यसको आधारमा परसाईमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई अदालतले गएको बुधबार अनुमति दिएको थियो। परसाई सहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। भक्तपुरबाट पक्राउ परेका परसाईलाई वीर अस्पतालमा ल्याएर स्वास्थ्य परीक्षण गराइएको ब्युरोका एसएसपी तथा प्रवक्ता दीपक राज अवस्थीले बताए। स्वास्थ्य परीक्षणपछि उनलाई हिरासतमा राख्न आइतबार नै अदालतबाट अनुमति लिने प्रहरीको तयारी छ।
पक्राउ परेका प्रसाईमाथि ब्युरोले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाउने तयारी छ। एसएसपी अवस्थी भन्छन्, अहिलेसम्मको प्रारम्भिक अनुसन्धानका क्रममा उनी विरूद्ध दफा 47 आकर्षित हुने देखिन्छ। अनुसन्धान गर्दै जाँदा थप केही खुलेमा सोही अनुसार प्रक्रिया अघि बढ्छ। दफा 47मा विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्ने विरूद्ध हुने कारवाहीबारे उल्लेख छ। कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय संचार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता, शिष्टाचार विरूद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने, विभिन्न जातजाति र सम्प्रदायबीच सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन गर्ने वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 47मा उल्लेख छ। 47को उपदफा 2 अनुसार यो कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ। परसाई पक्राउ परेसँगै अब 25 दिनसम्म हिरासतमा राखेर उनीमाथि अनुसन्धान गर्ने बाटो प्रहरीलाई खुलेको छ। अनुसन्धान सकिएपछि जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउनेछ। त्यसपछि सरकारी वकिलको कार्यालयले उनी विरूद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। यो प्रक्रिया पूरा भएपछि साधारण तारिख वा धरोटीमा रिहा तथा पूर्वपक्षका लागि उनी कारागार चलान हुन सक्छन्। दोषी ठहर भए परसाईलाई 5 वर्षसम्म कैद हुन सक्ने। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राज्य अमेरिकाको न्यूयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली शनिबारदेखि महत्वपूर्ण भेटघाट र कार्यक्रममा सहभागी भएका छन्। शनिबार दिउँसो स्थानीय समय अनुसार 3:15 बजे संयुक्त राष्ट्रसंघको भवनमा महासचिव एन्टोनियो गुटेरेससँग प्रधानमन्त्री ओलीको भेटवार्ता भएको छ। यस्तै स्थानीय समयअनुसार दिउँसो 1 बजे ग्यास हाउस अन पार्कमा आयोजित संसदीय मञ्चको कार्यक्रमलाई उनले सम्बोधन गरे। यस्तै संयुक्त राष्ट्रसंघका उपमहासचिव रहब फातिमाले प्रधानमन्त्री ओलीलाई भेट गर्ने कार्यक्रम रहेको छ। यसैबीच शनिबार साँझ नै राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री ओली र भ्रमण दलमा सहभागी सदस्यका लागि स्वागत समारोहको आयोजना गरेको थियो। क्यानाडामा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा न्यूयोर्क I भ्रमण दलमा सामेल हुने कार्यक्रम रहेको राष्ट्रसंघका लागि स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापाले जानकारी दिए। प्रधानमन्त्री ओलीलाई परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोगका प्रतिनिधि थापा, शिष्टाचार महापाल विष्णु प्रसाद गौतम लगायतले राष्ट्रसंघका विभिन्न सत्र र नेपालको भूमिकाबारे अवगत गराएका थिए। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गरेका छन्। आइतबार बिहान अमेरिका स्थित संयुक्त राष्ट्रसंघीय नियोग नेपालको कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायका समस्यालाई सदाका लागि समाधान गर्न ऐनलाई सहज रूपमा कार्यान्वयन गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले महासचिव गुटेरेसको हालैको नेपाल भ्रमण र संसदमा सम्बोधनको स्मरण गरे। उनले नेपालले पीड़ित केन्द्रित दृष्टिकोण, सर्वोच्च अदालतको निर्देशन र अन्तर्राष्ट्रिय मान्यताका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन लागू गरेको सहर्ष जानकारी गराएको नियोगले जनाएको छ। ओलीले महासचिव गुटेरेसलाई न्यानो स्वागत र प्रशंसाका लागि धन्यवाद दिएको नियोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भेटमा महासचिवले हरित गृह ग्यास उत्सर्जनमा व्यापक कमी ल्याउने र नेपाल जस्ता पहाड़ी मुलुकको जोखिमलाई सम्बोधन गर्ने लगायत जलवायु परिवर्तनको एजेन्डा संयुक्त राष्ट्रसंघको प्राथमिकतामा रहेको बताए। उनले न्यूनीकरण र अनुकूलन दुवैतर्फ केन्द्रित हुन अल्प विकसित मुलुक लगायत विकासोन्मुख मुलुकका लागि जलवायु वित्त पर्याप्त हुनुपर्नेमा जोड़ दिए। महासचिवले विकासोन्मुख देशहरूलाई आर्थिक सहयोग बढाउन र विकास कोषमा सरल पहुँचका लागि अन्तर्राष्ट्रिय वित्तीय संरचनाको गहिरो सुधारमा जोड़ दिएका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले सहकारी ठगी प्रकरणका दोषीलाई कारवाही गर्नुपर्नेमा जोड़ दिएका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा नेताहरूले सहकारी प्रकरणमा संलग्न जो कोहीलाई कानून बमोजिम कारवाही गर्नुपर्नेमा जोड़ दिएका हुन्। संसदीय विशेष छानबिन समितिले कारवाहीका लागि सिफारिश गरे अनुसारका व्यक्तिलाई जोगाउने भन्दा पनि कारवाहीका लागि सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कारवाही सिफारिश गरिएकाले सोही अनुसार कार्यान्वयन हुनुपर्ने बताए। संसदीय समितिको प्रतिवेदनले धेरै कुरा प्रश्न पारिसकेकाले अब सभापति लामिछाने र उनी पक्षधरले गलत कुराको वकालत गर्न जरूरी नरहेको प्रधानको भनाइ छ। लामिछानेका बारेमा प्रतिवेदनले स्पष्ट रूपमा कारवाही सिफारिश गरेको छ। अब पनि गलत कार्यको प्रतिरक्षा गर्नु राम्रो होइन। हाम्रो पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगी प्रकरणमा अनुसन्धान शुरू गर्नुपर्ने समितिको सिफारिश छ। त्यसैले उहाँले अनुसन्धानमा सहयोगका लागि तत्काल पार्टी र संसदको जिम्मेवारीबाट अलग रहनुपर्छ, उनले भने। साक्षात्कारमा नेपाल कम्युनिष्ट पार्टी एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले प्रतिवेदनले प्रश्न पारिसक्दा पनि कतिपयले सत्यलाई छोप्ने प्रयास गरिएको भन्दै आलोचना गरे। उनले भने, सहकारी छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरिसकेको छ। कतिपयले त्यसमा नभएका कुरालाई पनि अतिरञ्जित गर्न थालेका छन्, यसमा सचेत हुनुपर्नेछ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछानेको संलग्नताबारे अझै पुष्टि नभइसकेको दावी गरेका छन्। राष्ट्रिय जनमोर्चा पार्टीले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई बचाउने गरी सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बनाएको आरोप लगाएको छ। असोज 4 र 5 गते बुटवलमा बसेको केन्द्रीय पार्षद बैठकले उक्त समिति नै लामिछानेलाई बचाउने गरी गठन भएको निष्कर्ष निकालेको हो। सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति वास्तवमा सरकारद्वारा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई जोगाउने उद्देश्यद्वारा नै गठन गरिएको थियो, अध्यक्ष चित्रबहादुर केसीले निकालेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, समितिले तत्कालीन गृहमन्त्री जोडिएको सहकारी रकम ठगी अपचलन प्रकरणमा अगाडि सारेका तथ्य प्रमाणबाट रवि लामिछाने उप सहकारीको रकम ठगी र अपचलनका विषयमा लाग्दै आएको आरोप पुष्टि भएको छ। राष्ट्रिय जनमोर्चाले संसदीय समितिको प्रतिवेदनलाई सरकारले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने माग राखेको छ। सहकारीमा रहेको बचतकर्ताको बचत रकममाथि ठगी र अपचलन गर्ने रवि लगायतका दोषीहरू उप कड़ा कारवाही हुनुपर्ने बताएको छ। त्यस्तै बैठकले संसदले हालै पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी कानूनले सशस्त्र द्वन्द्व पीड़ितहरूलाई परिपूरणको लोभ देखाएर उनीहरूलाई न्यायबाट वञ्चित गर्ने षड्यन्त्र गरेको समेत आरोप लगाएको छ। सशस्त्र द्वन्द्वमा मानव अधिकारको उल्लंघन गर्ने अपराधीहरूलाई आम माफी वा माफी मिनाहा दिने उद्देश्यले नै यो कानून ल्याएको कुरामा कुनै शंकै छैन, जनमोर्चाले भनेको छ। त्यसका साथै यो कानूनले सशस्त्र द्वन्द्वको क्रममा युद्ध अपराधको नियम उल्लंघन गर्ने अपराधीहरूलाई समेत उन्मुक्ति दिन खोजेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले केपी ओली नेतृत्वको सरकार भ्रष्टाचार विरुद्धको अभियानलाई निस्तेज पार्न नै सारा तागत लगाइराखेको आरोप लगाएका छन्। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले ओली सरकार गठन भएको 100 दिन पुग्न बाँकी रहेको भए पनि प्रारम्भिक रुझान हेर्दा सारा ध्यान सुशासन विरूद्ध रहेको आरोप लगाएका हुन्। यो सरकार सुशासन होइन, अघिल्लो सरकारले थालेको सुशासन बिथोल्न उद्धत देखिन्छ। अहिले हामी अध्ययन मात्र गरिरहेका छौं, 100 दिनपछि सूक्ष्म ढंगले अगाडि बढ्छौं। प्रथम दृष्टिमै यो सरकार प्रतिगमनतर्फ गएको छ। मुख्यतः भ्रष्टाचार विरुद्धको अभियानलाई निस्तेज पार्न नै सारा तागत लगाइराखेको छ। अहिले राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको सवालमा जुन परिस्थिति निर्माण भएको छ त्यो चुनौतीको सामना गर्न 100 दिनपछि पार्टीले सम्पूर्ण ध्यान केन्द्रित गर्नेछ, उनले भने। अहिलेसम्म भएका गतिविधि असाध्यै प्रतिगमनतिर लक्षित देखिएको सापकोटाले बताए। भ्रष्टाचार लगायतका विषयमा फाइल खोल्ने होइन, बन्द गर्न, भ्रष्टाचारीलाई कारवाही गर्न भन्दा पनि उनीहरूलाई संरक्षण गर्नतिर देखिएको छ। राम्रो काम गर्नेलाई दण्डित गर्ने जस्तो ट्रंक लाइन र डेडिकेटेड लाइनमा विद्युत प्राधिकरणका कार्यकारी प्रमुखलाई कारवाही गर्न उद्धत हुनु, मेरिटोक्रेसीबाट आएका त्रिभुवन विश्वविद्यालयका भीसीलाई काम गर्न अवरोध गर्नु, यी सबै कुराले वास्तवमा सरकार प्रतिगमनतिर नै उद्धत रहेको देखिन्छ, सापकोटाले भने। खानेपानी मन्त्री प्रदीप यादवले नागरिकको सेवा र मुलुकको विकासलाई केन्द्रमा राखेर काम गरिरहेको बताएका छन्। पर्साको पर्सागढी नगरपालिका 8 हरपुरमा आयोजित कार्यकर्ता भेटघाट एवं चियापान कार्यक्रममा मन्त्री यादवले जनता समाजवादी पार्टी जसपाको नीति तथा सिद्धान्त अनुसार नागरिकको सेवा र मुलुकको विकासलाई केन्द्रमा राखेर काम गरिरहेको बताए। उनले भने, हामी नीतिगत रूपमा नागरिकको सेवा र मुलुकको विकासलाई केन्द्रमा राखेर काम गरिरहेका छौं। हामीले गरेको कामको परिणाम जनताले देख्नेछन्। यसैगरी उनले पार्टीका नेता तथा कार्यकर्तासँग मुलुकको समसामयिक राजनीतिक परिस्थिति, पार्टीको नीति र आगामी लक्ष्यबारे छलफल समेत गरेका थिए। जसपाका उपमहासचिव समेत रहेका मन्त्री यादवले जसपाले मुलुकको समृद्धिका लागि सही नीति अवलम्बन गरेको समेत दावी गरे। उनले भने, हाम्रो पार्टीले नीतिगत रूपमै जनताको हितमा काम गरिरहेको छ। मुलुकलाई सही मार्गमा लैजान सक्षम नीति र कार्यक्रम अघि सारेको छ। संविधान संशोधन अहिले राजनैतिक वृत्तमा पेचिलो बनिरहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने बताइरहेका छन् भने नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू संविधान संशोधन पक्षगामी हुने बताइरहेका छन्। सरकारले संविधान संशोधनलाई आफ्नो 7 बुँदे सहमति अनुसार न्यूनतम साझा कार्यक्रममा पनि प्राथमिकताका साथ राखेको छ। सबै दललाई साथमा लिएर संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताइरहेका छन्। कांग्रेस एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको छ। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको कांग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्तापक्ष र प्रतिपक्ष बीचमा संसदमा सवाल जवाब छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले भनेका छन्, हामी न्यायपालिका सम्बद्ध व्यक्तिहरू हौं, हामीले न्यायपालिका सम्बद्ध भएर काम गरेका छौं र सबै नेपाली जनताको समस्याको बारेमा नजिकबाट साक्षात्कार गरिराखेका छौं। यसरी हेर्दा के देखिन्छ भने संविधान एउटा गतिशील डकुमेन्ट हो। गतिशील रूपमा यो सधैँ अगाडि बढ्नुपर्छ। अग्रगामी संविधान हो यो। हरेक संविधानको स्वरूप यस्तै हुन्छ। यो स्थिर डकुमेन्ट होइन। संविधान गतिशील डकुमेन्ट भएका कारण अब रिभ्यू गर्ने बेला भएको छ। हामीले नजिकबाट रिभ्यू गर्यौं। नेपाल बार एसोसिएसनले न्यायपालिका पुनर्संरचना समिति बनायौं। त्यसबाट संविधानको पुनरावलोकन गर्न जरुरी छ भन्ने कुरा 8 ठाउँमा संविधानको पुनरावलोकन जरुरी छ भनेर न्यायपालिकाको सम्बन्धमा 8 ठाउँमा जरुरी छ भन्यौं र त्यसलाई हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गर्यौं। नेपाल बार एसोसिएसन संविधानको संशोधन गर्नुपर्छ भन्ने औपचारिक रूपमा बोल्ने पहिलो संस्था नेपाल बार एसोसिएसन भयो। त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले पनि यो कुरालाई उठाए, उनले भनेका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सरकार व्यवस्थित र स्वच्छ शहर बनाउने दिशामा अघि बढेको बताएका छन्। आइतबार सिंहदरबारमा नेपाल जग्गा तथा आवास विकास महासंघका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा उनले यस्तो बताएका हुन्। उनले घर जग्गा व्यवसायमा रहेका समस्या पहिचान गर्नुपर्ने र नीति बनाएर अघि बढ्न आवश्यक रहेको बताए। शहर व्यवस्थापनमा भएका समस्या पहिचान गरी व्यवस्थित गर्ने काम भइरहेको उनले बताए। उनले शहरको विकास गर्ने क्रममा सरकार मात्रै नभई निजी क्षेत्रलाई पनि समावेश गरिने जानकारी दिए। उनले सरकार र निजी क्षेत्र मिलेर अहिलेको व्यवस्थित स्वच्छ शहर बनाउने गरी अर्थतन्त्र चलायमान बन्ने गरी अघि बढ्न आवश्यक रहेको दावी गरे। सिंहले भने, शहरको विकास गर्ने क्रममा सरकार मात्रै नभई निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्छ भन्नेमा हामी विश्वस्त छौं। सबै मिलेर अहिलेको व्यवस्थित शहर स्वच्छ शहर बनाउने गरी अर्थतन्त्र चलायमान बन्ने गरी अघि बढ्नुपर्छ। कार्यवाहक प्रधानमन्त्रीसँगको भेटपछि नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले शहरी ऐन चाँडोभन्दा चाँडो ल्याउनुपर्ने माग गरेको बताए। उनले 2062 सालदेखि पटक पटक शहरी ऐन ल्याउने क्रममा विगत 18 वर्षमा धेरै प्रयास भए पनि ऐन आउन नसकेको बताए। उनले जग्गा तथा आवास विकास निजी क्षेत्रको सहकार्यमा गर्ने प्रतिबद्धता भइसकेकाले ल्यान्ड पुलिङ, हाउसिङ पुलिङ जस्ता विषय निजी क्षेत्रको सहभागितामा गराउनु पर्ने माग गरेको बताए। विदेशीलाई 20% सम्म अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था पटक पटक पास गरे पनि कार्यान्वयनमा नआएको भन्दै कार्यवाहक प्रधानमन्त्री सिंहको ध्यानाकर्षण गराए। उनले भने, विदेशीलाई अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था 20% सम्म अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था पटक पटक पास गरेको छ, तर कानून बनेर आउन सकेको छैन। अध्यक्ष लोहनीले हालसम्म 72वटा अपार्टमेन्ट रहेको उल्लेख गर्दै अपार्टमेन्टका कमन स्पेस र ल्यान्ड डेभलपरकै नाममा झुन्डिएर रहेको भन्दै आवास धनीहरूको नाममा ट्रान्सफर हुनुपर्ने माग गरेका छन्। न्यू रोडमा फुटपाथ विस्तारको काम अन्तिम चरणमा पुगेको छ। पटक पटकको विवादपछि अहिले भने काठमाडौँ महानगरपालिका 24 वडाको फुटपाथ विस्तार कार्य अन्तिम चरणमा पुगेको हो। उच्च अदालत पाटन न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सड़क कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै महानगरले फुटपाथ विस्तार गर्न बाटो खुलेको थियो। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सड़कको कालो पत्रे समेत भत्काइसकेको थियो, तर सड़क डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गर्नुका साथै पछि महानगरपालिकाले काटेको कालोपत्रे पनि टालेको थियो। यसरी सड़क डिभिजन कार्यालय र ओडा र स्थानीयहरूसँगको पटक पटकको विवाद पश्चात अहिले पनि सो क्षेत्रको फुटपाथ फराकिलो बनेको छ। बाराको तामागढी सिमरौनगढ सड़क योजना निर्माण पूरा भएको लामो समय बित्दा पनि अधिग्रहण भएको जग्गाको मुआवजा नदिएको भन्दै प्रभावित स्थानीयले आन्दोलन जारी राखेका छन्। तामागढी सिमरौनगढ सहयोग तथा मुआवजा संघर्ष समितिका अध्यक्ष अनवर अन्सारी लगायतका व्यक्तिहरू आन्दोलनरत छन्। अध्यक्ष अन्सारीले काठमाडौँको माइतीघर मण्डलामा 2081 असोज 6 गते आइतबार पनि आफ्नो आमरण अनसन जारी राखेका छन्। उनले मुआवजा प्राप्तिका लागि माग राख्दै अनसन शुरू गरेको 105 दिन भइसकेको बताए। उनले सरकारले जग्गा अधिग्रहण गरेको बापत दिनुपर्ने क्षतिपूर्ति अझैसम्म पनि नदिएको र आश्वासन मात्र दिने गरेको बताए। भारत सरकारको अनुदानमा नेपालमा 10वटा बनेको बाटो 9वटालाई मुआवजा दिइसकेको, तर तामागढीलाई भने झुटो आश्वासन मात्र दिएको कारण अनसन बसिरहेको बताए। करिब 65 देखि 70 बिघा जग्गा बराबरको 2 अर्ब 97 करोड़ 78 लाख 40 हजार 625 रुपियाँ बराबरको मुआवजा स्थानीयले पाएका छैनन्। उनले भने, हाम्रो जग्गा अधिग्रहण गरिएको छ, त्यो बापत सरकारले हामीलाई क्षतिपूर्ति अझैसम्म पनि दिएको छैन। सुरुमा आश्वासन दियो, पैसा तपाईहरूले नियमले पाउने हो भन्यो, तर आजसम्म झुक्क्याएर सरकारले राखेको छ, एक सुका पनि अहिलेसम्म दिएको छैन। भारत सरकारको अनुदानमा बनेको बाटो हो, नेपालमा 10वटा बाटो बन्यो, त्यसमा 9वटालाई मुआवजा दिइसक्यो, तर हाम्रो तामागढीको अहिलेसम्म पाएको छैन। झुटो आश्वासन हामीले पाएका छौं, त्यसैले अनसन बसेका हौं।
39.75 किलोमिटर लम्बाइको उक्त सड़क दक्षिणमा भारतीय सीमाको 10 गजादेखि उत्तरतर्फ महेन्द्र राजमार्गको निजगढ काठमाडौँ फास्ट्र्याक जोड्ने महत्वपूर्ण सड़क हो। साबिकको 12वटा गाविस र अहिले सिमरौनगढ नगरपालिका, कोलहवी नगरपालिका, बारागढी गाउँपालिका र आदर्श कोतवाल गाउँपालिका गरी 4वटा पालिका अन्तर्गत पर्ने यो सड़क 7 मिटर चौडाइको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जलवायु परिवर्तनका कारण बाढ़ी, डढेलो, खडेरी तथा समुद्र सतह वृद्धि जस्ता प्राकृतिक प्रकोप बढ़िरहेका बेला भौतिक तथा अभौतिक सांस्कृतिक सम्पदाले तिनको सामना गर्न शक्ति, एकता र सहनशीलता प्रदान गर्ने गरेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको संस्कृति विभाग, युनेस्को एसिया प्रशान्त क्षेत्रको उच्च शिक्षा सञ्जाल लगायतका संस्थाले राजधानीमा संयुक्त रूपमा आयोजना गरेको प्रकोप र जलवायु परिवर्तनको सन्दर्भमा समुदायको सहनशीलता निर्माणमा अमूर्त सांस्कृतिक सम्पदाको भूमिका विषयक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन मन्तव्यका क्रममा उनले परम्परागत ज्ञानलाई आधुनिक विज्ञानसँग एकीकृत गरेर पूर्व तयारी, न्यूनीकरण र अनुकूलनका रणनीति विकास गर्न सकिने बताए। उनले बाढ़ीको अवस्थाबारे आदिवासी ज्ञानलाई भू उपग्रह प्रविधिसँग जोडेर सटिक रूपमा पूर्व सूचना प्रदान गर्न सकिने बताएका छन्। मन्त्री पाण्डेले अहिलेको विश्व गम्भीर रूपान्तरणको अवस्थामा रहेको र जलवायु परिवर्तन अब कुनै टाढाको खतरा नभई वर्तमान अवस्थाको वास्तविकता भएको उल्लेख गर्दै यसबाट समाजले बारम्बार बाढ़ी, डढेलो, खडेरी र समुद्र सतह वृद्धि जस्ता प्रकोप झेल्नु परिरहेको र संवेदनशील क्षेत्रका समुदाय यी जोखिमको अग्रभागमा रहेको बताए। मन्त्री पाण्डेले भने यसले हामीलाई संसारलाई कसरी हेरिरहेका छौं, प्रकृतिसँग कसरी अन्तर्क्रिया गरिरहेका छौं र संकटमा हामी कसरी प्रतिक्रिया दिन्छौं भन्ने कुरा निर्धारण गर्नेछ। उनले संसारभरका मानिसले आफ्नो वातावरणमा अनुकूलन गर्नका लागि शताब्दीौंदेखि जटिल ज्ञान र अभ्यासका प्रणाली विकास गरेको उल्लेख गर्दै कृषि कर्मका बेला गरिने पूजापाठ वा अनुष्ठान तथा प्रकृतिको चक्रसँग तालमेल गरी बाली लगाउने परम्परा यसको उदाहरण रहेको बताए। सांस्कृतिक सम्पदामा यस्ता प्रकोपसँग कसरी अनुकूलन गर्न सकिन्छ भन्ने ज्ञानको भण्डार रहेको र यस्ता ज्ञानले संकटका समयमा जीवित रहन महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै मन्त्री पाण्डेले जलवायु परिवर्तनका असरहरूको सामना गर्न यी अभ्यास आवश्यक रहेको कुरामा जोड़ दिए। मन्त्री पाण्डेले जापानमा प्राकृतिक प्रकोपपछि परम्परागत काठका संरचनाको वार्षिक पुनर्निर्माण गर्ने परम्पराको उदाहरण प्रस्तुत गर्दै यी कुरा केवल संरक्षणको विषय मात्र नभएर समुदायको एकजुट हुन र एक अर्कासँग तथा आफ्नो वातावरणसँगको सम्बन्धलाई पुनर्पुष्टि गर्ने तरिका भएको बताए। यस्तै अफ्रिकामा परम्परागत संगीत र कथा वाचनले प्रकोपका बेला हुने आघात तथा क्षतिको सामना गर्नमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै पूर्वीय सभ्यतामा कथा भन्नु इतिहास र ज्ञानको हस्तान्तरणको एक हिस्सा भएको उल्लेख गरे। बागमती प्रदेश सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रम निर्माणमा विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहभागी भएको छ। सामान्यतया सरकारको साझा न्यूनतम कार्यक्रम सत्तारूढ़ दल मिलेर निर्माण गर्ने र सार्वजनिक समारोहमा पनि सत्तारूढ़ दल सामेल हुने परम्परा रहेकोमा उक्त परम्पराको अन्त्य गर्दै राप्रपाका संसदीय दलका नेता उद्धव थापा सहभागी भएका हुन्। कार्यक्रमलाई शुभकामना दिँदै थापाले विपक्षी नेता पनि न्यूनतम साझा कार्यक्रममा सहभागी भएको देख्दा अचम्म नमान्न अनुरोध गरे। प्रदेशको विकास सवालमा राप्रपा सधैँ साथमा रहने उनले बताए। सरकारले गरेको सकारात्मक कामलाई सहयोग गर्ने र गलतलाई खबरदारी गर्ने काम आफूहरूको रहेको थापाको भनाइ छ। यस वर्ष हिले दशैं हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। यस वर्षको मनसुन बहिर्गमनको तत्काल सम्भावना नदेखिएकाले दशैंसम्म पनि पानी पर्ने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेलले भनिन्, दशैंसम्म मनसुन रहन सक्ने अब सम्भावना छ, त्यो भनेको वर्षा हुन सक्छ भनेको हो। सन् 2022मा पनि दशैंको टीकाको दिन देशका अधिकांश भागमा वर्षा भएको थियो। यस वर्षको मनसुन सरदर मिति जुन 13 भन्दा 3 दिन छिटो जुन 10 अर्थात जेठ 28 गते नेपाल भित्रिएको थियो। नेपालमा सरदर जुन 13मा मनसुन भित्रने र अक्टोबर 2 तारिकमा बाहिरने गर्दछ। यस वर्षको अक्टोबर 2 अर्थात असोज 17 गते घटस्थापनाको अघिल्लो दिन परेको छ। यसैगरी दशैंको टीका असोज 26 गते परेको छ। मौसमविदहरू मनसुनको प्रणालीलाई हेर्दा दशैंको टीकाको दिनसम्मै मनसुन नेपालबाट बाहिरिने सम्भावना नरहेको बताउँछन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञानका केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेल पनि यस वर्ष हिले दशैं हुने बताउँछन्। यस वर्ष दशैंसम्म मनसुन नबाहिरिने सम्भावना देखियो, डाक्टर पोखरेलले भने। मंगलबारदेखि दशैंसम्मै वर्षाको सम्भावना छ। नेपालमा विगत एक दशकलाई हेर्दा सरदर मितिभन्दा पछिसम्म मनसुन कायम रहेको देखिएको छ। मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 आउन 10 दिन बाँकी छ। यति बेलासम्म भारतको राजस्थानबाट मनसुन बाहिरिँदै गएको देखिन्थ्यो र त्यसको केही दिनपछि नेपालबाट पनि बाहिरिन्थ्यो। तर अहिलेसम्म मनसुन बाहिरिने कुनै पनि संकेत नदेखिएको जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी पोखरेल बताउँछिन्। दशैंको बेलामा मनसुन बाहिरनका लागि यति बेलासम्म विथड्रलको संकेतहरू देखिन्छ, तर अहिलेसम्म हाम्रो सिस्टमले कतै पनि विथड्रलको संकेत देखाएको छैन, उनले भनिन्। विगतका वर्षहरूमा पनि अक्टोबरसम्म मनसुन कायम रहेको र यस वर्ष पनि त्यस्तै सम्भावना रहेको उनले बताइन्। नेपालमा मनसुनी वर्षाको विवरण राख्न थालेको वर्ष 1968 देखि हालसम्म सबैभन्दा ढिलो सन् 2013मा मनसुन बाहिरिएको थियो। सो वर्ष 19 अक्टोबरमा मनसुन बाहिरिएको रेकर्ड छ। यसैगरी सबैभन्दा छोटो अवधि सन् 1979मा 73 दिनसम्म जुन 24 देखि सेप्टेम्बर 4 सम्म मात्र मनसुन कायम थियो। जुन, जुलाई, सेप्टेम्बर र अक्टोबर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यी 4 महिनाको सरदर 112 दिनको अवधिमा झण्डै 1500 मिलिमिटर वर्षा हुन्छ। यस वर्ष भदौको अन्तिम सातासम्म 97% वर्षा भइसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविदका अनुसार केही वर्ष यता नेपालमा मनसुन अवधि औसतभन्दा लम्बिने र वर्षा पनि अस्वाभाविक हुने गरेको छ। यसो हुनुमा जलवायु परिवर्तनलाई प्रमुख कारण मानिएको छ। धनगढ़ी विमानस्थलमा ढलेर एकजनाको मृत्यु भएको छ। शनिबार साँझ धनगढ़ीदेखि काठमाडौँ जान विमानस्थलमा बोर्डिङ पास गर्ने क्रममा ढलेर गोदावरी नगरपालिका 2 बस्ने 50 वर्षीय शेरबहादुर बोहराको ढलेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले ढलेर बेहोस भएका बोहरालाई तत्काल माया मेट्रो अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको बताए। उनको हृदयघातका कारण मृत्यु भएको आशंका गरिएको छ। बोहराको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। आइतबार बैंकिङ समूहको उच्च वृद्धिले शेयर बजार दोहोरो अङ्कमा बढेको छ। यस दिन नेप्से परिसूचक 11.58 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2588 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम केही खुम्चिएको छ। अघिल्लो दिन 5 अर्ब 66 करोड़को कारोबार भएकोमा आइतबार 5 अर्ब 9 करोड़मा खुम्चियो। बजार खुलेपछि आक्रामक बढ्ने संकेत देखिए पनि निरन्तरता दिन सकेन। बजार खुलेको 5 मिनटमै नेप्से 2642 अङ्कसम्म पुगेको थियो, जुन इन्ट्राडे कारोबारकै अधिक अङ्क रह्यो। दिउँसो 2:27 मिनटमा 2570 अङ्कसम्म झरेको थियो। त्यसपछि बजार केही सम्हालियो। 138 कम्पनीको मूल्य बढ्दा 94को घट्यो भने 12को स्थिर रह्यो। बैंकिङ सबैभन्दा धेरै 1.01% बढ्यो। बजार पुँजीकरणका आधारमा यो समूह सबैभन्दा शक्तिशाली रहेकाले यसले समग्र परिसूचकलाई बढी प्रभाव पार्दछ। विकास बैंक 0.66, हाइड्रोपावर 0.31, लगानी 0.62, जीवन बीमा 0.24, निर्जीवन बीमा 0.47, अन्य 0.41 र व्यापार 0.07% बढे। माइक्रो फाइनान्स 0.18, उत्पादन 0.19, होटल तथा पर्यटन 0.61 र फाइनान्स समूह 0.17% घटे। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी इरानको एक कोइला खानीमा ग्यास चुहिएर भएको विस्फोटमा परी कम्तीमा 30 जनाको मृत्यु भएको छ भने 20 जनाभन्दा बढीको अवस्था अज्ञात छ। तबास खानी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 30 पुगेको छ। सरकारी समाचार संस्था इर्नाले सरकारी अधिकारीलाई उद्धृत गरी जनाएको छ। यसअघि 19 जनाको मृत्यु भएको जनाइएको थियो। खानी रहेको दक्षिण खोरासान प्रान्तका गभर्नर जाबाद घेनातले सरकारी टेलिभिजनलाई बताएअनुसार उद्धार टोलीले फँसेका 22 जना कामदारलाई उद्धार गर्ने काम गरिरहेको छ। स्थानीय समयअनुसार शनिबार राति 9 बजे भएको विस्फोटमा पनि अन्य 17 जना घाइते भएको इर्नाले जनाएको छ। मिथेन ग्यासको चुहाटका कारण खानीको दुई ब्लकमा विस्फोट भएको बताइएको छ। सरकारी टेलिभिजनले घाइतेलाई अस्पताल पुर्याउन एम्बुलेन्स र हेलिकप्टर घटनास्थलमा पुगेको फुटेज प्रसारण गरेको छ। इर्नाले सार्वजनिक गरेको अनलाइन फुटेजमा केही पीड़ितको शव खानीको ठेलामा राखेर घटनास्थलबाट बाहिर निकालिएको देखिएको छ। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादी र सुरक्षा बलहरूबीचको दुई छुट्टा छुट्टै भिडन्तमा 6 सैनिक र 12 आतंककारी मारिएका छन्। आतंककारीहरूले प्रान्तको दक्षिण वजिरिस्तान जिल्लामा सुरक्षा बलको चेकपोस्टमा हमला गरेका थिए। गोलाबारीमा 6 जना सेनाको पनि मृत्यु भएको आईएसपीआरले जनाएको छ। मारिएका लडाकुहरूबाट ठूलो परिमाणमा हतियार, गोला बारूद र विस्फोटक पदार्थ पनि बरामद गरिएको छ। इरानले आफ्नो देशको सशस्त्र बलद्वारा आयोजित परेडमा लामो दूरीको ब्यालिस्टिक मिसाइल र ड्रोनको अनावरण गरेको छ। दक्षिणी तेहरानमा इस्लामी गणतन्त्रका दिवंगत संस्थापक इमाम खोमेनीको समाधिस्थलमा परेडको क्रममा पहिलो पटक जहाद नामको ब्यालिस्टिक मिसाइल र साहेद 136 बी नामक ड्रोन प्रदर्शन गरिएको थियो। उक्त कार्यक्रमले सन् 1980को दशकमा भएको 8 वर्षको इरान इराक युद्धको सम्झनामा पवित्र रक्षा सप्ताहको शुरूआत भएको उल्लेख गरिएको छ। ठोस इन्धनद्वारा सञ्चालित एक चरणको जहाद ब्यालिस्टिक मिसाइलले 1000 किलोमिटर टाढासम्मको लक्ष्यलाई सटिकताका साथ प्रहार गर्न सक्छ। फार्सका अनुसार यो इरानको इस्लामिक रिभोल्युसन गार्ड्स कोरको एरोस्पेस फोर्सले डिजाइन र विकास गरेको हो। टर्बोजेट इन्जिनद्वारा सञ्चालित साहेद 136 बी ड्रोनले 2500 किलोमिटर टाढाको लक्ष्यलाई नष्ट गर्न सक्छ। अन्तमा खेलखबर।
महान्यायाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरूद्ध सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। मुद्दाको फैसलाको पूर्ण पाठसँगै उच्च सरकारी वकिलको कार्यालय पाटनले फैसला विरूद्ध पुनरावेदन गर्नुपर्ने भनी राय तयार पारेको थियो। त्यही फाइलको अध्ययनपछि महान्यायाधिवक्ता कार्यालयले मुद्दाको पुनरावेदन गर्ने निर्णय गरेको हो। अब क्रिकेटर सन्दीप लामिछानेले आफू विरूद्धको मुद्दामा सर्वोच्च अदालतमा सामना गर्नुपर्ने हुन्छ। पुनरावेदन निवेदन दर्ता गराएपछि सर्वोच्च अदालतले सन्दीपलाई झिकाउनु भनी म्याद जारी गर्छ र सन्दीप लामिछानेले म्याद बुझेपछि मुद्दाको प्रक्रिया सुरु हुन्छ। उच्च अदालत पाटनले सन्दीपलाई नाबालिका बलात्कार मुद्दाबाट सफाई दिएको थियो। नेपालले आईसीसी विश्वकप लीग 2 मा आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। खेल नेपाली समयअनुसार आज राति 8:45 मिनेटमा किङ सिटीमा सुरु हुनेछ। बुधबार नेपाल क्यानाडासँग 103 रनले पराजित भएको थियो। 254 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 150 रनमा अलआउट भएको थियो। नेपालले ओडीआईमा क्यानाडासँग हारेको यो एकमात्रै खेल हो। नेपालले गत फेब्रुअरीमा त्रिवी क्रिकेट मैदानमा क्यानाडासँग 3 खेलको ओडीआई सिरिजमा क्लिन स्वीप गरेको थियो। फेब्रुअरी 8मा नेपाल र क्यानाडा बीच ओडीआईमा पहिलो पटक टीयूमा प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा 225 रनको लक्ष्य पछ्याएको क्यानाडा 47.5 ओभरमा 217 रनमा अलआउट भएको थियो। क्यानाडा 37.2 ओभरमा 179 4को बलियो अवस्थाबाट हार्दा रोहित पौडेलले 4 विकेट लिएका थिए। फेब्रुअरी 10मा नेपालले दोस्रो ओडीआईमा 286 रनको लक्ष्य 45.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको थियो। उक्त खेलमा नेपालबाट अनिल शाह 50, रोहित पौडेल 87 र दीप खनालले 76 रन बनाएका थिए। फेब्रुअरी 12मा नेपालले 233 रनको लक्ष्य 44.3 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको थियो। अनिल शाहले 112 र भीम सार्कीले 101 रनको शतकीय इनिङ खेलेका थिए। समग्रमा नेपाल र क्यानाडा बीच ओडीआईमा 4 खेल भएको छ। नेपाल 3 खेलमा जित र 1 खेलमा पराजित भएको छ। नेपाल प्रिमियर लीग एनपीएलको अक्सनका लागि खेलाडीले आफ्नो नाम जुनसुकै ग्रेडमा पनि दर्ता गराउन पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले असोज 12 सम्मको समय खेलाडी दर्ताका लागि खुल्ला गरेको छ। खेलाडीले आफ्नो नाम ए, बी र सी ग्रेडमा दर्ता गराउन पाउनेछन्। सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 2 लाख, बी को 5 लाख र ए को 10 लाख रुपियाँ तोकिएको छ। सी ग्रेडका खेलाडीले उच्चतम 5 लाख, बी ग्रेडकाले 10 लाख र ए ग्रेडका खेलाडीले 15 लाख तोकिएको छ। उच्चतम मूल्यमा पुगेपछि चिट्ठाबाट खेलाडी छनौट हुनेछन्। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले खेलाडीले आफ्नो विवेक अनुसार कुनै पनि ग्रेडमा नाम समावेश गर्न सक्ने बताए। खेलाडीले आफ्नो विवेक अनुसार ग्रेडमा नाम दर्ता गराउन सक्छन्। हामीले नेपालबाट यति खेलेको भन्ने राखेको छैनौं। हामीले ग्रेड निर्धारण गर्दा खेलाडी मर्कामा पर्न सक्छन्। नेपालबाट नखेले पनि घरेलुमा राम्रो गरेका ए र बीमा बिक्न सक्छन्। त्यसैले कुनै मापदण्ड राखिएको छैन, उनले भने। सबै नाम आएपछि खेलाडीको सर्ट लिस्ट गरेर अक्सनमा जाने उनी बताउँछन्। क्यानले अक्सन दशैं अघि नै गर्ने जनाए पनि मिति भने तय गरेको छैन। अघिल्लो हप्ता लक्की ड्र मार्फत मार्की खेलाडी छनौट गरिएको थियो। काठमाडौँमा करण केसी, पोखरा एभेन्जर्समा कुशल भुर्तेल, चितवनमा कुशल मल्ल, लुम्बिनीमा रोहित पौडेल, विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी छनौट भएका थिए। एनपीएल नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालकी Erika Gurung Asian senior karate च्याम्पियनसिपमा रजत पदकमा सीमित भएकी छन्। उनले फाइनलमा भियतनामी खेलाडीसँग पराजय बेहोरिन्। यसअघि एसियन सिनियर कराते च्याम्पियनसिपमा कुनै पनि नेपाली खेलाडी फाइनल पुग्न सकेको थिएन। एरिकाले सेमी फाइनल जितेर ऐतिहासिक सफलता प्राप्त गरेकी थिइन्। एरिका एसियन गेम्सकी पनि रजत पदक विजेता हुन्। एरिकाले फाइनल यात्रा तय गरेपछि नेपालका लागि उनले थप अर्को इतिहास लेख्न सक्ने अनुमान गरिएको थियो, तर उनी अन्तिम समयमा सम्हालिन सकेनन् र प्रतिद्वन्दीले लगातार अङ्क बटुलेकी थिइन्। एरिकाले गत एसियाली खेलकुदमा नेपालका लागि रजत पदक दिलाएकी थिइन्। एसियाली खेलकुदको एकल स्पर्धामा नेपालले जितेको त्यो इतिहासकै दोस्रो रजत पदक थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।